नमस्कार, मेरो नाम ऋषिकेश अर्याल, म जलदेवी सामुदायिक वनको उपाध्यक्ष र यो जुन गत वर्ष पनि हामीले जिरो फरेस्ट फायर घोषणा गरेका थियौँ, यसको महत्त्वपूर्ण भूमिका हामीलाई सहयोग गर्ने चाहिँ डिभिजन वन कार्यालय प्रमुख त्रिबहादुर कार्की सर हुनुहुन्छ। उहाँले चाहिँ धेरै कुराहरूलाई हामीलाई चाहिँ सिकाउँदै जानुभएको छ। वनमा डढेलो रोकथाम कसरी गर्ने र के के गर्ने भन्ने विषयमा चाहिँ बढी चाहिँ उहाँबाट पनि सहयोग भइरहेको छ। त्यस्तै गरी भरतपुर महानगरपालिकाले नि यो ब्लोवर जुन मेसिन, फायर मेसिन चाहिँ दिनुभएको छ हामीलाई, त्यसले चाहिँ लगभग एउटा मेसिनले 50 जना जतिको चाहिँ काम गर्छ, त्यसले चाहिँ निकै सहज भएको छ। र त्यसपछि यो जुन यो चेप्टे, यो विभिन्न यो टोपीहरू छ लगायत विभिन्न यहाँ चाहिँ यो डढेलो नियन्त्रणको लागि चाहिँ सामग्रीहरू छ, जुन अग्निरेखाहरू बनाउन लगायत चाहिँ सामग्रीहरू छ। यो चाहिँ डिभिजन वन कार्यालय, महानगरपालिका, त्यस्तै गरी चाहिँ तपाईँको बरन्डा बारले पनि हामीलाई यो सामान चाहिँ दिएको छ। जिरो फरेस्ट फायर भनेको चाहिँ यो शून्य जिरो वनमा डढेलै लाग्न नदिने, त्यो चाहिँ हामीले अहिलेसम्म यो दुईचोटिसम्म प्रयास गऱ्यौँ। पहिला वर्ष चाहिँ लगभग 70-80% जोगाउन सफल भएको थियौँ भने त्यसले चाहिँ ठुलो शिक्षा मिलेको छ हामीलाई। जिरो फरेस्ट फायर चाहिँ हामीले अहिले चाहिँ सफलै बनाएर चाहिँ देखाउनुपर्छ भन्दै गर्दा पनि हामी 90% भन्दा माथि चाहिँ वनलाई जोगाउन सफल भएको छौँ। यहाँ हजुरहरू जाँदै गर्दा पनि यहाँ अनुगमन गर्न पनि सक्नुहुन्छ। यही बाटोमा पर्छ जुन मुगलिङ नारायणघाट खण्डको चाहिँ आपटारीदेखि रामनगरभन्दा थोरै उकालोसम्म पर्छ भने यतापट्टि धार्मिक जुन धार्मिक देवघाट बागेश्वरी स्थानदेखि चाहिँ तपाईँको ढुङ्गे धारासम्म पर्छ जलदेवी सामुदायिक वनको एरिया, त्यहाँसम्म गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ सक्दो अब अर्को वर्ष चाहिँ एकदमै चाहिँ जिरो फरेस्ट फायर जुन हामीले भनिरहेका छौँ त्यो चाहिँ एकदमै जिरै बनाउने, डढेलो लाग्नै नदिने हामी लक्ष्यमा चाहिँ छौँ।
मेरो नाम शोभना सुनार हो। खासै यस्तो साधन भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ, नत्र पहिला पहिला त अब यस्तो साधन हुन्थेन नि त, हामीलाई गाह्रो हुन्थ्यो। अहिले त हामीसँग मिसिन छ, कोर्नेहरू छ, अनि यस्तो हान्ने यो हावा हुन्छ नि त, यो हानेपछि निप्छ नि त, अनि सजिलो हुन्छ। त्यस्तो रिस्क चाहिँ हुँदैन। 24 घन्टा जस्तै खटिरहन्छौँ, बिहान 4 बजीबाट होइन, बेलुका नै आगो लाग्यो भने चाहिँ हामी बेलुका 12-1 बजे नै जङ्गलभित्र नै हुन्छौँ। कुनै बेलामा चाहिँ अब बिहान दिउँसोबाटै आगो लागेको छ भने निरन्तर आगो आउन सकेन भने चाहिँ हामी बेलुका पनि खटेका हुन्छौँ।
सविता शर्मा, म यही जलदेवी सामुदायिक वनको कार्य समिति सदस्य। म आगो निभाउँदै गर्दा अग्निरेखा कोर्दै जाँदाखेरि अब हावाहरू जताततैबाट मडारिएर आइरहेको थियो। अनि म त्यो उसले अग्नि नियन्त्रण गर्दै जाँदाखेरि त्यो के आगोको राफले गर्दा अनि झस्सै यहाँ घाँटीमा यहाँ पोल्न गएको थियो। अनि त्यसरी हावा जताततै हावा मडारिएर आएको कारणले अग्नि नियन्त्रण गर्न चाहिँ अलि हामीलाई गाह्रो पर्ने हुनाले जबरजस्ती अब आगोलाई रात त हामी जसरी पनि जानु पर्यो अग्नि नियन्त्रण गर्न। नियन्त्रण गर्दै जाँदा अनि त्यो आगोको रापले चाहिँ मेरो घाँटी पोल्न गयो।
नमस्कार, म माधव देवकोटा, जलदेवी सामुदायिक वनको अध्यक्ष। हामीले वन डढेलोबाट वन जोगाउनुपर्छ भन्ने विशेष महत्त्वका साथ हामीले वन डढेलो जोगाउन लागिरहेछौँ। प्रत्येक वर्ष, गत वर्ष हाम्रो उपाध्यक्षज्यूले म यहाँ नहुँदादेखि सुरु गर्नुभएको जिरो फरेस्ट फायर भनेर सुरु गर्नुभएको, अहिले हामीले पनि त्यसैलाई अगाडि बढाइरहेका छौँ। विशेष गरी वन डढेलो जोगाउन सकियो भने मात्र हामीले हाम्रो एरियामा भएको वनस्पतिहरूलाई जोगाउन सकिन्छ, नयाँ पालुवा आएकालाई बचाउन सकिन्छ, जनावरहरूलाई र जैविक विविधतालाई जोगाउन सकिन्छ भनेर चाहिँ हामी वन डढेलो जोगाउनपट्टि लागेका छौँ। र वातावरणमा पर्ने असर यो कार्बन डाइअक्साइडले हो। त्यसले गर्दाखेरि हामीले वन डढेलो मात्र जोगाउन सक्यौँ भने पनि हामीले चाहिँ वातावरण प्रदूषण हुनबाट धेरै जोगाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यसको लागि अगाडि बढेका छौँ।
नमस्कार, मेरो नाम माधव शर्मा भूषाल र अहिले यो जुन जिरो फरेस्ट फायर लाइन भन्नेको यसको चाहिँ म संयोजक भनौँ। र हामी चाहिँ सुरुमा अग्नि नियन्त्रणमा हामी जुन प्रोसेसमा हिँड्छौँ, त्यसपछि हामी फिल्डमा जुन तरिकाको आगो लाग्यो भने जुन सूचना आउँछ, सूचना आइसकेपछि त्यसको आधारमा, सूचनाको आधारमा अथवा त्यहाँ भएका जुन जानकारीको आधारमा हामी फिल्डमा आउँछौँ। अफिसमा आएपछि सबभन्दा पहिला त सेक्योर तरिकाले हामी आफै सुरक्षित भएर जानु पऱ्यो सर्वप्रथम, किनभने त्यहाँ गएर सुरुमा एट्याक हुनुभन्दा पनि पहिला त्यहाँ सुरक्षित भएर जाँदाखेरि हामी सामुदायिक वनमा आउँछौँ र हामीले आफ्नो प्रयोग हुने सामग्रीहरू, आवश्यकता अनुसारको सामग्रीहरू जस्तो नजिकको स्थानमा कुन ठाउँमा कोही मोटरसाइकलबाट जान सकिन्छ कि कुनै अथवा अटोबाट जान सकिन्छ, त्यसमा हामी त्यो सामग्रीहरूलाई हामी राख्छौँ। र अनि अनि व्यक्तिहरू पनि थप गर्छौँ, जस्तै उपभोक्ताहरू प्लस सकेसके कार्य समितिमा कति जान्छौँ, कर्मचारीसहित लिएर चाहिँ हामी टिमवर्कका साथ जान्छौँ र फिल्डमा गएर हामी पहिला आफू पनि सुरक्षित र वनलाई पनि सुरक्षित साथ बनाउने तरिकाले हामी चाहिँ अग्नि नियन्त्रणमा हामी सामेल हुन्छौँ सर।
Thank you.